एका देशमा बाहुन गाउँ भन्ने एउटा निकै दुर्गम र एकान्त बस्ती थियो। त्यो गाउँलाई चारैतिरबाट निष्पट्ट र घना जंगल, आकाश छेडौला झैं उभिएका पुराना र अग्ला रुखहरू, नागबेली परेर तन्किएका साँगुरा गोरेटो बाटाहरू र विशाल पहाडहरूले घेरेका थिए। दिनमै पनि जंगलको बाटो हेर्दा सूर्यको प्रकाश बिरलै जमिनसम्म पुग्थ्यो। त्यही गाउँमा एकजना आधा भैँसे ब्राह्मण पण्डित बस्थे, जसलाई गाउँका ससाना बालबालिकादेखि वृद्ध वृद्धासम्म सबैले आदरपूर्वक बाहुन बाजे भनेर चिन्थे। उनी आफ्नो गाउँमा मात्र सीमित थिएनन्, वरपरका 5-6वटा गाउँमा पनि पूजा, श्राद्ध, रुद्री र अन्य धार्मिक कार्यहरू गर्न पुगिहाल्थे। वर्षौंदेखि मन्त्रोच्चारण र कर्मकाण्ड गर्दै आएका बाहुन बाजे आफ्नो अनुभव र धार्मिक ज्ञानमा निकै आत्मविश्वासी थिए। गाउँघरमा रातबिरात हिँड्दा भूतप्रेत र बोक्सीका कथाहरू चल्नु सामान्य नै थियो। तर जब गाउँलेहरू डरले थरथर काँप्दै भूतप्रेतको कुरा गर्थे, बाहुन बाजे आफ्नो जनै मुसार्दै ठूलो स्वरमा हाँस्दै भन्थे, "अरे मूर्ख हो, मलाई भूतप्रेतले के डराउनु? म त रात दिन वेद र मन्त्र पढ्ने ब्राह्मण मान्छे, कुन चाहिँ भूतको आँट छ मेरो बाटो छेक्ने?" यसरी उनी प्राय गाउँलेहरूलाई आफ्नो निडरताको फुर्ती देखाउँदै हिँड्थे। उनी हिँड्दा उनको छाती सधैँ गर्वले फुलेको हुन्थ्यो। समय बित्दै गयो। एक दिन बाहुन बाजे पल्लो गाउँमा एउटा ठूलो श्राद्ध गर्न गए। बिहानैदेखि सुरु भएको पूजा, पितृतर्पण, विधि र कर्मकाण्ड गर्दै गर्दा पुरै दिन त्यहीँ बित्यो। सबै काम सकेर यजमानको घरमा भोजन गर्दा नगर्दै पश्चिमका पहाडहरूले घामलाई निलिसकेका थिए। साँझको गोधुलीसँगै रातले आफ्नो कालो च्यादर फिजाउन थाल्यो। बाटो जंगलको र अँध्यारो भइसकेको हुनाले यजमानले हात जोड्दै उनलाई त्यहीँ बस्न आग्रह गरे। "बाजे, रात निकै छिप्पिसक्यो, बाटो सुनसान छ, आज रात यतै बास बसौँ।" तर बाजेको उही पुरानो आत्मविश्वास डगमगाएन। उनले भने, "होइन यजमान, भोलि बिहानै झिसमिसेमै आफ्नै गाउँमा पनि अर्को श्राद्धको साइत छ, म आजै फर्कन्छु। मलाई कुन चाहिँ भूतले छेक्न सक्छ र?" यति भनेर उनी राति भए पनि आफ्नो झोला बोकेर गाउँ फर्किने निर्णय गर्छन्। पल्लो गाउँबाट बाहुन गाउँ फर्किने बाटो करिब 1 घण्टाको थियो। त्यो बाटो जंगलको ठिक बीचबाट जाने अत्यन्तै साँगुरो गल्ली थियो, जहाँ दुईजना मानिस सँगै हिँड्न पनि मुस्किल पर्थ्यो। आकाशमा आधा जुन मात्र देखिएको थियो। त्यो आधा जुनको मधुरो र पहेँलो उज्यालो जंगलका बाक्ला रुखहरूका पात र हाँगाहरू बीचबाट छिर्दै जमिनमा टुक्रा टुक्रा भएर परिरहेको थियो। हावाको प्रत्येक झोकासँगै भुइँमा परेका ती उज्यालाका टुक्राहरू पनि नाचिरहेका जस्ता देखिन्थे। बाहुन बाजे भने कुनै परवाह नगरी आफ्नै सुरमा आफ्नै लयमा हिँड्दै गइरहेका थिए। बाटोको ठिक बीचमा एउटा प्रख्यात ठाउँ थियो, चिसापानी। पहाडको कुनाबाट बाह्रै मास निस्किरहने एउटा सानो र कञ्चन पानीको मूल त्यहाँ निरन्तर बगिरहन्थ्यो। जंगलको त्यो मृत सन्नाटामा पानी बगेको कलकल आवाजले एक अजीबको रहस्यमयी वातावरण सिर्जना गरेको थियो। निरन्तरको हिँडाइले तिर्खाएका बाहुन बाजे पानी पिउने उद्देश्यले त्यहाँ रोकिन्छन्। अन्जुलीभरि चिसो पानी उठाएर ओठमा मात्र के लगेका थिए, अचानक उनलाई गाउँलेहरूले चिसापानीको बारेमा भनेको कुरा झ्यालस्स याद आउँछ। गाउँलेहरू सधैँ भन्थे, चिसापानीमा आधा रातमा भूत निस्कन्छ, त्यो त भूतले पानी पिउने ठाउँ हो, मध्यरातमा त्यहाँ सेतो छायाहरू घुमिरहेका हुन्छन्। ठ्याक्कै त्यही पल जंगलको एउटा चिसो स्याट्ठ उनको अनुहारमा ठोकियो। यो सम्झँदा बाहुन बाजेको मुटुमा एउटा चिसो काँडा पस्यो। बाहिरबाट जतिसुकै साहसी र निडर देखिए पनि त्यतिबेला भित्रभित्रै उनको मनमा डरको चिसो हावा चल्न थाल्छ। उनको मन अब हुरी चले जस्तो अशान्त हुन्छ। वरपरका लामा रुखका छायाहरू उनलाई राक्षस जस्ता लाग्न थाल्छन्। उनी मनमा नै पछुताउन थाल्छन्। यजमानले बस भन्नुभएको बेला बस्नुपर्ने रहेछ, बेकारमा जिद्दी गरे। तर अब फर्किने बाटो थिएन। पछाडि फर्किनुभन्दा अगाडि बढ्नु नै एकमात्र विकल्प थियो। जुनको त्यो मधुरो उज्यालो, रुखका हाँगाहरूले बनाएका भयानक र अग्ला छाया अनि सुसाउँदै बगेको चिसो मन्द हावाबीच बाहुन बाजे अलिक डर र अलिक सन्देह बोकेर पाइला अगाडि बढाउँछन्। उनको हिँडाइको गति पहिले भन्दा केही तेज हुन्छ। अचानक उनलाई आफ्नो सेतो धोतीको फेर पछाडिबाट कसैले च्याप्प समातेर तानेको जस्तो महसुस हुन्छ। त्यस क्षण उनको मुटुले ढुकढुक गर्न बिर्से जस्तो हुन्छ, मुटुले ठाउँ छोडे जस्तो हुन्छ, सास गलामा आएर अड्किन्छ।
शरीरका सम्पूर्ण रौँहरू जिरिङ्ग उभिन्छन्। पछाडि फर्केर हेर्ने साहस उनीसँग हुँदैन। उनी भित्रभित्रै रामनाम जप्दै हिम्मत गरेर अझै अगाडि हिँड्छन्। तर अब उनलाई पछाडिबाट अर्को भयानक कुरा महसुस हुन्छ। सुक्खा पातहरूमा कोही हिँडिरहेको आवाज प्रष्ट सुनिन्छ। खर्स्याक, खर्स्याक, खर्स्याक। बाजे जति बेला हिँड्छन् त्यो आवाज पनि हिँड्छ। जब बाजे डराएर टक्क रोकिन्छन् त्यो आवाज पनि रोकिन्छ र फेरि हिँड्न खोज्दा उनको धोती कसैले जोडले तानिरहेको जस्तो लागिरहन्छ। अब बाहुन बाजेको मनमा शङ्काको ठाउँ रहँदैन। उनको दिमागमा केवल एउटै मात्र विचार आउँछ, यो चिसापानीको भूत हो, आज यसले मलाई छोड्दैन। डरले बाहुन बाजे छिटो छिटो हिँड्न थाल्छन्, तर जति छिटो हिँडे पनि पछाडिको त्यो डरलाग्दो आवाज र धोती तान्ने अनुभूतिले उनलाई छोड्दैन। पाइलाको आवाज झन तेज र झन नजिक आउन थाल्छ। अब उनलाई लाग्छ, सायद यही मेरो अन्तिम रात हो, आज यो भूतले मेरो प्राण लिन्छ। अन्ततः बाँच्ने अन्तिम आशमा उनी अन्धाधुन्द दौडिन थाल्छन्। जङ्गलको बाटोमा ठेस लाग्ने, काँडाले कोरिने कुनै कुराको परवाह नगरी उनी दौडिन्छन्। जङ्गलको बाँकी आधा घण्टाको बाटो उनलाई लङ्का पुग्न जत्तिकै लामो र अनन्त लाग्छ। पुसको चिसो रातमा पनि पसिनाले उनको पुरै शरीर निथ्रुक्कै भिजेको हुन्छ। सास फुलेर छाती फुट्ला जस्तो हुन्छ। मन डरले थरथर कापेको हुन्छ। त्यही अवस्थामा उनी दौडन्दै दौडन्दै गाउँको सिमानातिर पुग्छन्। अन्ततः गाउँको नजिक पुगेपछि उनले टाढा घरका तुकी बत्तीहरू पिलपिल बलिरहेको देख्छन्। त्यो मधुरो पहेँलो उज्यालो उनको लागि जीवनको अन्तिम किरण जस्तो लाग्छ। त्यो देखेपछि उनी आफ्नो सम्पूर्ण ताकत लगाएर ठूलो स्वरमा चिच्याउँछन्, गुहार, गुहार, मलाई बचाऊ, गुहार। रातको त्यो मृत सन्नाटालाई चिर्दै आएको बाजेको आत्तिएको आवाजले गाउँलेहरू झस्किन्छन्। केही विपत्ति आइलाग्यो भन्ने ठानेर उनीहरू हतार हतार मसाल बालेर घर बाहिर निस्कन्छन्। उज्यालो र होहल्ला गर्दै गाउँलेहरूको हुल बाटोतिर अघि बढ्छ। केही बेरमा गाउँले र बाहुन बाजेको भेट हुन्छ। बाजे भुइँमा थचक्क बस्छन्। अनुहार डरले पहेँलो भएको छ। पुरै शरीर काँपिरहेको छ। गाउँलेहरूले सोध्छन्, के भयो बाजे, किन यसरी रुनु भएको? बाहुन बाजे आत्तिएको र कामेको सासमै सबै घटना सुनाउँछन्। भूतले मलाई चिसापानीदेखि यहीँसम्म पछ्यायो, मेरो धोती तानेर मलाई मार्नै खोजेको थियो। यो सुनेर गाउँलेहरू पनि डराउँछन्। कतै भूत अझै पछाडि नै पो छ कि भनेर उनीहरूले आफ्नो हातको मसालको उज्यालो पारेर बाहुन बाजेको पछाडि हेर्छन्। तर उनीहरूले उज्यालोमा जे देख्छन् त्यो देखेर सबै छक्क पर्छन्। त्यहाँ कुनै भयानक अनुहार भएको भूत थिएन, न कुनै सेतो छाया नै थियो। वास्तवमा बाहुन बाजेको धोतीको तल्लो फेरमा जङ्गलको एउटा सानो हाँगासहितको दाउरा नराम्ररी अल्झिएको रहेछ। उनी जतिबेला हिँड्थे त्यो दाउरा पछाडि भुइँका सुक्खा पातहरूमा घिस्रिँदै खर्स्याक खर्स्याक आवाज निकालिरहेको थियो। उनी रोकिँदा दाउरा घिस्रिन छोड्थ्यो र आवाज बन्द हुन्थ्यो। अनि दाउराको हाँगा अल्झिएकोले हिँड्दा धोती तानिएको जस्तो महसुस भइरहेको थियो। यो दृश्य देखेर एकछिन अघिको त्यो डरलाग्दो सन्नाटा एकाएक भत्किन्छ। बाहुन बाजेसहित त्यहाँ उपस्थित सबै गाउँलेहरू गलल्ल हाँस्छन्। जङ्गलको छेउमा गुन्जिएको त्यो हाँसोले चिसापानीको भूतको कथालाई सधैँको लागि अन्त्य गरिदिन्छ। साथीहरू, मानिसको जीवनका समस्या र मनका डरहरू पनि बाहुन बाजेको धोती तान्ने भूत जस्तै हुन्छन्। हामी आफ्ना समस्याहरूलाई नबुझिकन डर मानेर जति भाग्ने कोसिस गर्छौं, त्यो समस्याले हामीलाई त्यति नै ठूलो आकार लिएर पछ्याइरहन्छ। भाग्दै गर्दा सानो कुरा पनि भयङ्कर भूत जस्तो लाग्न थाल्छ। तर यदि हामीले भाग्न छोडेर एकपटक पछाडि फर्केर हिम्मतका साथ त्यसको सामना गर्यौं भने हुन सक्छ त्यो समस्या त्यति ठूलो पनि थिएन जति हामीले सोचेका थियौं। कथा राम्रो लागेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र आगामी दिनहरूमा यस्तै यस्तै कथाहरू सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला है। धन्यवाद।